होइन, ट्रेकिङ जान्छ, सगरमाथा जान्छ। त्यो चाहिँ के गरायो भने परमेश्वर नजिक हुनु खोज्यो अरे खासमा त। अब त्यसरी नजिक हुने त होइन, तर त्यस्तो जस्तै अहिले जापानले एउटा के अरे के बनाउँदैछ अरे छोरी, एउटा लिफ्ट बनाउँदैछ, लिफ्ट भनेको भर्याङ जस्तो के बनाउँदैछ अरे। त्यो चाहिँ उसको नामै अब हुनु चाहिँ बाबेलको धरोहर जस्तै स्वर्गसम्म जाने भनेपछि त हान्नुहुन्छ होला, हान्न त होइन, तर स्वर्ग जाने त्यसको लिफ्टको नाम नै, भर्याङको नाम नै स्वर्ग जाने भर्याङ भन्ने छ। त्यस्तो बनाउनु भनेको कति किलोमिटरको बनाउने अरे के माथि, अब केले अड्याउने हो थाहा छैन होइन। मान्छे त्यस्तो त्यस्तो विभिन्न किसिमले गरिबसेको हुन्छ। त्यसो हामी अहिले यहाँ आउँदै गर्दा तपाईँ खुसी हुनुहुन्छ सबैजना?
आमेन।
रमाइलो भएको छ। तनाव के के कुरा, घरका कुरा, पुग नपुग कुरा त एउटा ठाउँमा छ, तर आज हामी अलिकता प्रभुमा फ्रेस हौँ, ड्राई पिकनिक जस्तो पनि गरौँ होइन। अब हाम्रो चाहिँ एउटा कुरा तपाईँले कहिले काहीँ कहिले सधैँभरि तपाईँलाई बजाउन निम्ति भन्दैछु, हामी जहाँ गए पनि, जस्तो ठाउँमा पुग्यो भने, हामी युरोपमा पुगे पनि, अमेरिकामा पुगे पनि होइन, हामी विकसित सहरमा गए पनि, हामी 7 स्टारको होटलमा बसे पनि, हामी समुद्रको बिचमा गयौँ भने पनि होइन, बाली टापु भन्छ नि उता इन्डोनेसियातिर, हामी जहाँ गयो भने पनि, हामी श्रीमान श्रीमती मात्रै छौँ भने पनि, जवानी बेलामा छौँ भने पनि हामी कहिले पनि श्रीमान श्रीमती रेला ठट्टा गिजिने जिस्किने, हामी भौतिक कुराहरू मात्रै गर्दैनौँ। जहाँ पनि हामी के गर्छौँ, प्रभुलाई सम्झन्छौँ। आमेन।
आमेन।
हामी खासमा ड्राई पिकनिक गरौँ, अलिकता फ्रेस हौँ भन्ने एउटा पाटो पनि होला, तर हामी त्यसोलाई हामीले के गरेका छौँ, सबभन्दा राम्रो चाहिँ हामीले मौकालाई के गरेका छौँ, सदुपयोग गरेका छौँ कि हामी यहाँबाट प्रभु तपाईँले बनाएको सृष्टि कति राम्रो छ, कति राम्रा रुखहरू छन्, कति राम्रो डाँडा छ, कस्तो राम्रो देशमा हामीलाई राख्नुभएको छ। हिजो मेरो एउटा साथीले क्यानाडाबाट फोन गर्नुभएको थियो, 70 किलोमिटर स्पिडमा चाहिँ त्यो के अरे हिउँ हावा बग्दैछ अरे, भनेको त्यो हावामा पऱ्यो भने मान्छे मर्छ। 70को स्पिड भनेको तपाईँ मोटरसाइकल चलाउँदा 70 स्पिड भनेको कति हुन्छ, त्यस्तो स्पिडमा हिउँ हावा हुन्डरी हिउँको त्यसरी आउँदैछ बाहिर, म भित्र छु भन्दै हुनुहुन्थ्यो।
हिउँ।
अब त्यो देश विकसित भनेर हाम्रा मान्छे गएका छन् होइन, तर खासमा भनेदेखि सबैभन्दा राम्रो, माफ गर्नुहोस् यो तपाईँको टेलिभिजन हेर्दै गर्दा फेरि त्यताको मान्छेले सुन्नु भने तपाईँलाई मन दुख्ला, नेपाल जस्तो राम्रो चाहिँ संसारमा कहीँ पनि छैन। हामीसँग जे छ नि त्यो कुरा हामीलाई कहिलेकाहीँ खै खै नै जस्तो लाग्नु एउटा पाटो छ, तर वास्तवमा अरूले हेर्दा र हामीले संसारमा हेर्दा चाहिँ वास्तवमा हाम्रो देश साँच्चै राम्रो छ। आमेन, साँच्चै राम्रो छ।
आमेन।
तपाईँ खाडीमा जानुहोस्, विकास छ, के के सबै आर्टिफिसियल विकास छ, बनावटी विकास छ, मरुभूमिमा लएर के के ओछ्याएको छ, विकसित बनाएको छ, अनि एकदम तातो छ, एसीमा नबसिकन बाहिर निक्लिनै सक्दैन।
हो।
अब्राहम बाहिर निक्लिनै मिल्दैन, त्यस्तो तातो छ। त्यो पनि विकसित नै भनेको छैन, तर एउटै कुरा त्यहाँ तेल। अब क्यानाडाको भर्खर कुरा सुन्यो, अमेरिका क्यानाडा हिउँ यति चाङ परेको छ, बाहिर चिसो छ, यति बाक्लो लुगा लाउनुपर्छ, बाहिर निक्लिनै सक्दैन, त्यस्तो परिवेश छ अमेरिका क्यानाडा, तर विकसित भनेको छ। किन तिनीहरूले व्यवस्थापन राम्रो गरेर भएर प्राकृतिक रूपमा नै यति सुन्दर, यति राम्रो, यति मौसम, यति हावापानी भएको देश चाहिँ कहीँ पनि छैन। तपाईँ समुद्रको छेउमा गयो भनेदेखि टोरन्टो के अरे सुनामी आउँछ, सहरै छोप्ने गरी सुनामी आउँछ
सुनामी आउँछ।
त्यहाँतिर भयो भने। अब हिमालतिर गयो भने कहिले हिउँ पहिरोले मान्छे मर्छ, हिउँको हुरीले मान्छे मऱ्यो। अस्ति भर्खर अमेरिकामा 13 जना कतिजना मान्छे मऱ्यो। तर हाम्रो कस्तो अचम्मको देश छ, सबै कुराले भरिभराउ छ। एउटै कुरा चाहिँ यहाँको राजनीतिक नेतृत्व प्रभुको हृदय राखेर विकास गर्ने देशमा नेतृत्व थियो भने नि संसारभरिका मान्छेले नेपालमा बस्नलाई मलाई नेपालको बासिन्दा बनाउनुहोस्, जति अरब पर्छ म तिर्छु भनेर त्यसरी भन्थे मान्छेहरूले। खासमा यो त्यति राम्रो हुनसक्छ। हाम्रो मान्छे अन्त जाने होइन, त्यस्तो हिउँ परिणाममा हाम्रो मान्छे के जान सक्छ भनेपछि हामीलाई यस्तो राम्रो ठाउँमा परमेश्वर राख्नुभएको छ। त्यसले गर्दा त्यस्तो राम्रो देशमा हुँदाहुँदै पनि फेरि पनि अझै परमेश्वरको सृष्टिलाई हेरौँ भने हामी यहाँ आएको छौँ। आमेन।
आमेन।
त्यसै तपाईँ घरका कुरा, चिन्ताका कुरा, अभावका कुरा, कसलाई तिर्नु छ कि लिनु छ कि कमाउनु छ कि, कहाँ पैसा आउनु थियो कि, कहाँ काम छुट्यो कि, यो सबै कुरा अहिले हामी छोडौँ। एकछिन भए पनि परमेश्वरमा हामी के गरौँ, आखिर संसार त हामीले एक दिन छोड्नु नै छ। एकछिन भए पनि हामी परमेश्वरमा लिएनौँ। म वास्तवमा फुरुङ्ग भएको छु, मेरो मन चाहिँ साँच्चै खुसी छ, निकै राम्रो लागेको छ, अनि साँच्चै म परमेश्वरप्रति कृतज्ञ छु। तपाईँहरू पनि खुसी हुनुहोस् भनेर भन्न चाहन्छु सबभन्दा पहिला त।
र अर्को चाहिँ तपाईँहरू जतिजना अब सबैको आफ्नो आफ्नो काम छ, व्यस्तता छ, नकमाई काठमाडौँमा घर भाडा तिर्न पाइँदैन, भात खान मिल्दैन, सामान लालाले भन्थ्यो उता इन्डियामा चाहिँ लाला भन्छ, यहाँ साहुले उधारोमा रासन दिँदैन, पैसा कमाउनु पर्ने हाम्रो बाध्यता छ। पैसा कमाउनु पर्ने बाध्यताहरू हुँदाहुँदै पनि अब कतिजनाले कामै छोड्न मिलेन, आउन सक्नु भएन होला। तर तपाईँहरू जतिजना काम छोडेर भए पनि आज चाहिँ म प्रभुलाई दिन्छु भन्नुभएको छ। म पक्का छु, ग्यारेन्टी छु, तपाईँले आज परमेश्वरलाई छुट्याउनु भएको यो दिन र यो दिनमा कमाउन नपाएको कुराको त्यसको 30 गुणा, 60 गुणा, 100 गुणा प्रभुले अर्को कमाइको अर्को सेक्टरबाट परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुनेछ।
Amen.
आमेन। किन हामी प्रभुलाई जे दिन्छौँ नि, परमेश्वर चाहिँ हामी ऋणी, हामीलाई त कहिलेकाहीँ होइन, हामीलाई आफन्तले कसैले साथीभाइले खाना बोलायो भने उसलाई नि कहिले बोलाएर खुवाउँ जस्तो हुन्छ।
Amen.
कसैले हामीलाई केही उपहार किनेर दिएको छ भने हामी पनि यसो भए किनेर दिनु पाए हुन्थ्यो, हामी त त्यस्तो भन्न ठान्छौँ, हामी मान्छे त। भने हाम्रो परमेश्वर त सृष्टिकर्ता परमेश्वर, विश्व ब्रह्माण्डको मालिक, उहाँले सबै कुरा हामीलाई दिनुभएको छ। आमेन। भने त्यो परमेश्वरले हामीले उहाँको निम्ति दिएको समय, उहाँको निम्ति दिएको धन, उहाँको निम्ति दिएका परिश्रम, सबै कुराको परमेश्वरले हामीलाई पैसा पारेर साउ ब्याज स्याज समेत गरेर उहाँले, त्यही भएर साउ ब्याज चाहिँ 30%, स्याज चाहिँ 60%, होइन 100% परमेश्वरले त्यो कुरा उहाँले दिनुहुन्छ। यो कुरा विश्वासले जुन दिन बुझ्छ त्यो विश्वासी सधैँभरि धनी हुन्छ।
Amen.
आमेन। जुन दिन विश्वासले यो कुरा बुझ्छ त्यो दिनदेखि त्यो विश्वासी सधैँभरि धनी हुन्छ। किन उसले थाहा पाउनुपर्छ कि परमेश्वर चाहिँ नभएको परमेश्वर होइन नि त, उहाँको परमेश्वर। अनि उहाँको लागि खर्च गरेका हरेक चिजको उहाँले हिसाब इनाम। जस्तै यीशुलाई विश्वास गर्दै गर्दा, विश्वास गर्ने बेलामा, विश्वास गर्ने क्रममा, सुसमाचार सुन्ने क्रममा कतिचोटि विरोधीहरूले, शत्रुहरूले होइन मान्छे मारिदियो, सुसमाचार सुन्ने मान्छेलाई मार्यो भने मर्न तयार हुन्छ विश्वासी, तर यसो छोड्दैन। किन त? किन त्यो मान्छे मात्रै मर्न तयार हुन्छ? किन उसले म आज शरीरमा प्रभुको निम्ति मर्न तयार भएँ भने प्रभुले मलाई के गर्नुहुन्छ? इनाम दिनुहुनेछ। अनि बाइबलले त्यही भन्छ, येशू ख्रीष्टको दोस्रो आगमनमा चाहिँ येशू ख्रीष्टमा मरेकाहरू चाहिँ पहिला सेतो लुगामा येशूसँगै बौरेर येशूसँगै राज गर्छन्।
Amen.
यो 1000 वर्षको समय पनि उहाँले राज गर्छन् भन्छ। आमेन।
Amen.
त्यसैले मित्रहरू, मर्नको निम्ति पनि विश्वासी चाहिँ खुसी खुसी मर्छ। सुसमाचारको लागि, अर्थको लागि होइन, झगडा गरेर कुटाकुट गरेर मान्छे काट्ने कुट्ने गरेर मर्ने त अर्कै छ, तर सुसमाचारको लागि मान्छे चाहिँ मर्न हाँसी हाँसी मर्छ। किनभने म अब अहिले मेरो जति उमेर छ यो बेला मरे मर्ने हो, भोलि मर्छु कि थाहा छैन, 30 वर्षपछि मरे मर्नु हो। तर यदि मैले प्रभुलाई पछ्याउने क्रममा अवरोध केही कुरा हुन्छ र यदि ज्यानै जाने हुन्छ भने मान्छेले के गर्छ, बरु प्रभुलाई त्याग्दैन, तर आफ्नो विश्वासलाई जोगाउने क्रममा बरु घाँटी काटिन अथवा मारिन, ढुङ्गा हानिन तयार हुन्छ। आमेन। हामीले स्टेफेनसको जीवनमा हेऱ्यौँ भने स्टेफेनस के भन्छन्, उसले परमेश्वरलाई देखेको थियो। अनि स्टेफेनसको अनुहार चाहिँ बाइबलले भन्छ उसको अनुहार चाहिँ एकदम धपधप बलेको थियो। आमेन।
Amen.
त्यसो भए हामीले आज जे समय परमेश्वरले दिएका छौँ यो वास्तवमै राम्रो समय दिएका छौँ। मित्रहरू, तपाईँले जिन्दगीमा प्रभुलाई धेरै कुरा दिनु पर्ने दिनु भएन होला, धेरै कुरा दिनुभयो होला, तर त्यसमध्ये उत्तम कुरा चाहिँ आज तपाईँले दिनुभएको छ। जतिजना तपाईँ आजको यो प्रार्थना मिटिङमा, डाँडाको प्रार्थनामा आउनुभयो, तपाईँ साँच्चै आशिषित मान्छे हुनुहुन्छ र तपाईँको जीवनमा आजबाट उता नबनेका कामहरू बन्नेछन्।
Amen.
तपाईँको प्रार्थनाको उत्तर नआएका विषयहरू छन् भने यीशुको नाममा उत्तर आउनेछ।
Amen.
किन तपाईँले परमेश्वरलाई मन दिनुभयो, परमेश्वरलाई धन दिनुभयो, परमेश्वरलाई समय दिनुभयो, किन उहाँ चाहिँ ऋणी हुनुहुन्न। अनि उहाँ पनि, मलाई यस्तो लाग्दैछ, उहाँ पनि गदगद हुनुहुन्छ होला, मेरा छोरीले समय निकालेर यहाँ कैयौँ मान्छे पिकनिक आयो होला, अनि डाँडाङ डुडुङ गरेर डिजे डान्स गरेर गयो होला। यहाँ कति केटाकेटी आएर चप्प चुप्प के के पनि गर्दो हो यो ठाउँ, विभिन्न किसिमले प्रयोग गरे होलान्, आजसम्म थाहा छैन। तर हामी सायद हामी जस्तै अरू पनि आयो होलान् यो डाँडामा, तर सायद हामी नै पहिलो पनि हुन सक्छौँ कि यो डाँडामा, यो ठाउँमा, यो पिकनिक गर्ने स्पोर्टमा विभिन्न मान्छे विभिन्न गतिविधि गर्ने ठाउँमा हामी यहाँ परमेश्वरलाई आराधना गर्न आएका छौँ।
सायद।
आमेन। परमेश्वरलाई उचाल्न आएका छौँ, परमेश्वरलाई प्रशंसा गर्न आएका छौँ, परमेश्वर तपाईँ कति महान हुनुहुन्छ भन्न आएको छौँ। त्यसै प्रभुलाई हामी एकछिन ताली बजाएर धन्यवाद भनौँ। प्रभु तपाईँलाई धन्यवाद छ, यस्तो राम्रो ठाउँ बनाउनु भएको छ अनि हामीलाई आज यो मौका दिनुभएको छ, धन्यवाद दिन्छौँ। आमेन।
Amen.
अब त्यसो हो भने यो डाँडाको प्रार्थनामा आउँदै गर्दा के हामीले यो नयाँ कुरा बाइबलले भन्नेभन्दा बाहिर कुरा गरे हो त? होइन। त्यसो भए बाइबलमा पनि छ त डाँडाको प्रार्थना भन्ने। तपाईँलाई पनि क्युरियोसिटी, डाँडा प्रार्थना भने गुरुबारले राखेर राखी गरिन्छ। अस्ति नै पोहोर पनि हामी उहाँ के अरे गोकर्णको माथि के हो शहीद जगडोलको शहीद पार्क गएका थियौँ।
Side part.
आज यो साल चाँगु डाँडामा आएका छौँ। तपाईँहरू पनि कहिलेकाहीँ प्रश्न लाग्न सक्छ। त्यसले त म आज तपाईँलाई दुई चारवटा कुराहरू बताउन चाहन्छु। डाँडामा परमेश्वरसँग भेट भएका बाइबलका कैयौँ खण्डहरू छन्। परमेश्वरको जनहरूले डाँडामा गएर परमेश्वरलाई भेट्ने समय राखेका र त्यहाँ गएर उनीहरूले परमेश्वरबाटको निर्देशन पाएका कैयौँ घटनाहरू छन्। म एक दुईवटा घटनाहरू तपाईँलाई बताउँछु। पुरानो नियममा उत्पत्तिको 22:2-14 अब्राहम चाहिँ मोरियाको डाँडामा परमेश्वरले उहाँलाई जुन काम दिनुभएको थियो परमेश्वरलाई दर्शन गर्नलाई त्यहाँ गएका थिए, परमेश्वरलाई पूजा गर्न गएका थिए, परमेश्वरलाई बलिदान चढाउन गएका थिए मोरियाको डाँडामा। त्यसै गरी प्रस्थानमा मोसा चाहिँ होरेब डाँडामा 3:1-6 मोसा चाहिँ होरेब डाँडामा जलिरहेको झाडीमा परमेश्वरको आवाज सुन्नलाई गएका थिए। भनेपछि मोसाले कहाँ आवाज सुने त? डाँडामा। डाँडामा के भएको थियो? पोथ्रो जलिरहेको थियो। मोसा भेडा चराउँदै त्यहाँ पुगेको थिए। जलिरहेको पोथ्राबाट परमेश्वर आवाज सुने। भनेको मान्छेले के गर्नेछ? परमेश्वरको दर्शन गर्न डाँडामा जानेछ। परमेश्वरको आवाज सुन्नलाई पनि, हुन हामी चर्चमा पनि आवाज सुन्छौँ, हामी शान्त समय बस्दा पनि परमेश्वर आवाज सुन्छौँ, हामी एक्लै बस्दा पनि परमेश्वर आवाज सुन्छौँ। तर कतिचोटि त्यहाँ सुन्नुवाई भएको छैन भने चाहिँ मान्छेहरूले डाँडामा गएर पनि परमेश्वर आवाज सुनेका छन्। आमेन। त्यसो 19:1-3-20 पनि सिनै डाँडामा व्यवस्था दिँदाखेरि पनि परमेश्वरले डाँडामा दिनुभएको थियो। गन्ती 23:3-5 पनि बालाम पनि डाँडामा परमेश्वर सन्देश सुन्न गए। परमेश्वरको आवाज सुन्नलाई बालाम अगमवक्ता पनि डाँडामा गएका थिए। व्यवस्था 34:1-4 मोसा निबो डाँडामा दर्शन गर्न गए। 1 राजा 18:19-42 एलिया कर्मेल डाँडामा प्रार्थना गर्न र चमत्कार देखाउन गएका थिए। कर्मेलको डाँडामा 500 जना बालका अगमवक्ताहरूलाई अनि आगो के अरे पानी खन्याएर आगोबाट यत्तिकै आगो नलाइकनै आगोबाट आश्चर्यकर्म देखाएका थिए। कहाँ थियो? बेसीमा नि गर्न सक्थे नि उनले, तर उनी डाँडामा गए। त्यसरी 19:18-30 होरेब डाँडामा परमेश्वरको मन्द आवाज आयो। यो हामी 1 राजा 19:8-13 हेर्दैछौँ। होरेब डाँडामा परमेश्वरको मन्द आवाज आयो। उनी परमेश्वर आवाज सुनेर पर्खेर बसेका थिए। त्यहाँ एकचोटि हुरी बतास आयो, त्यहाँ परमेश्वर आवाज छ भने सुनेनन्। अनि एकचोटि भूकम्प आयो, त्यहाँ आवाज छ कि भने सुनेन, छ कि आयो कि भनेको सुनेन। अनि दुई तिन ठाउँमा पछाडि अन्तिममा परमेश्वर आवाज मन्दमा। डाँडामा जाँदा के हुन्छ? डाँडामा एकान्त हुन्छ, जङ्गल हुन्छ, शान्त हुन्छ, त्यहाँ डिस्टर्ब गर्ने कुरा हुन्छ। सहरमा घाँ घुँ हाँ हुँ होइन, झगडा चर्को बोल्ने, के गर्ने, यो खाने जाँड खाने झगडा गर्ने भइरहेको हुन्छ। डाँडामा त कोही हुन्न, आफू हुन्छ, जङ्गल हुन्छ, अनि परमेश्वर हुनुहुन्छ। आमेन। त्यसले गर्दा मान्छेहरूले परमेश्वरको आवाज सुन्नलाई डाँडालाई प्रयोग गरेका छन्। 2 सामुएल 15:30-32 दाउद जैतुन डाँडामा रोइ रोइ प्रार्थना गर्दै अगाडि बढे जैतुनको डाँडामा। 1 इतिहास 21:15-18 दाउद डाँडामा वेदी बनाउने आदेश पाएका थिए। उनले पनि डाँडामा वेदी बनाए। इजकेल 40:2 अगमवक्ता दर्शनमा अति अग्लो डाँडामा लगिएका थिए। आमेन। नयाँ नियममा अब हेरौँ, यो पुरानो नियमको कुराहरू मैले नयाँ नियममा मत्ती 5:1 येशू डाँडामा चढेर उपदेश दिनुभयो येशूले। आमेन। 14:23 येशू एक्लै डाँडामा प्रार्थना गर्न जानुभयो। 17:1-9 डाँडामा नै येशूको रूप परिवर्तन भएको थियो। 28:16 पुनरुत्थानपछि चेलाहरूलाई डाँडामा भेट गर्नुभयो प्रभुले। डाँडो महत्त्वपूर्ण रहेछ। मर्कुस 3:13 येशू डाँडामा गएर प्रेरितहरूलाई बोलाउनु भयो। 6:46 डाँडामा प्रार्थना गर्नुभयो। 9:2 त्यहाँ पनि उहाँको रूप परिवर्तन भएको कुरा छ। लुका 6:12-13 येशू रातभर डाँडामा प्रार्थना गरेर प्रेरितहरूलाई चुन्नुभएको थियो। उहाँले चेलाहरूलाई चुन्नुभन्दा पहिले डाँडामा रातभरि प्रार्थना गर्नुभएको थियो। फेरि त परमेश्वर यहाँ कतिचोटि मान्छेले बहस गर्छ, येशू ख्रीष्ट आफै परमेश्वर भए कसरी उहाँले फेरि प्रार्थना गर्नुभयो त? उहाँले भने पिता त स्कुलले भने जस्तै, कृष्ण प्रणामीहरूले भने जस्तै कृष्ण पो हो कि क्या भनेर एक खालको व्याख्या गरिन्छ नि आजकल।
छ।
उहाँ आफ्नो लिमिटेसनमा आउनुभएको थियो। मित्रहरू, तपाईँ यो टेलिभिजन हेर्दै गरेर भन्दै चाहन्छु, येशू ख्रीष्ट आफै परमेश्वर, सिद्ध परमेश्वर हुँदाहुँदै पनि उहाँ मान्छे जातिको पाप क्षमाको लागि उहाँ घटेर नम्र भएर लिमिटेसनमा पृथ्वीमा हुनुहुन्थ्यो। त्यसो गर्दा त उहाँले भन्नुभयो, म जाँदा तिमीलाई फाइदा छ, किन म अहिले लिमिटमा आएको छु, म सर्वव्यापी परमेश्वर, म विश्वभरि जहीँ तहीँ एकैचोटि हुन्छु, ग्रहहरूमा पनि एकैचोटि हुन्छु, तर म अहिले यो उद्देश्य आएको कारण त म के गर्नुपर्छ, पृथ्वीबाट म जानुपर्छ। म गएँ भने के हुन्छ, तिमीलाई फाइदा हुन्छ भने उहाँले के भनेको, म फेरि सर्वव्यापी परमेश्वर आफै पवित्र आत्माद्वारा भएर तिमीहरूमा आउनेछु, अर्थात् पवित्र आत्मालाई म पठाउनेछु भनेर उहाँले भन्नुभएको थियो।
आमेन।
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 अनि 22:39-41 पनि जैतुन डाँडामा अन्तिम प्रार्थना गर्नुभयो येशू प्रभुले। यूहन्ना 6:3 येशू डाँडामा चढेर शिक्षा दिनुभयो। यूहन्ना 6:15 येशू एक्लै डाँडामा जानुभयो। प्रेरित 1:12 चेलाहरू जैतुन डाँडामा फर्किए येशू स्वर्गमा भन्नुभएपछि। बाइबलमा डाँडामा जाने घटनाहरू प्राय यी अवस्थाहरू हुन्छन् भनेर यहाँ सुनेको छ। के हुन्छन् त? डाँडामा मान्छेहरू, परमेश्वरको चेलाहरू, धेरै व्यक्तिहरू डाँडामा जान्छन्। हामी पनि धेरैचोटि जान्छौँ र त्यही डाँडामा जाने क्रममा हामी आज डाँडाको प्रार्थना भन्ने शीर्षकै राखेर मण्डली यहाँ आएको छ। जब हामी डाँडाको प्रार्थना गर्न जान्छौँ, डाँडामा जान्छौँ, हामी परमेश्वर आवाज सुन्छौँ।
आमेन।
अनि कतिवटा निर्णयहरू लिन पर्छ भने पनि हामी डाँडाको प्रार्थनामा जाने गर्छौँ। दर्शन पाउन निम्ति हामी डाँडामा जान्छौँ। चमत्कार हुनु अघि पनि हामी डाँडामा जान्छौँ। सङ्कटको बेलामा पनि उत्तर पाउनलाई हामी डाँडामा जान्छौँ। महान जिम्मेवारी पाउनु अगाडि पनि हामी डाँडामा जान्छौँ। डाँडा चाहिँ परमेश्वरसँग नजिक हुने स्थान हो। आमेन।
आमेन।
यो चाहिँ परमेश्वरसँग भेट हुने स्थान हो। अनि बाइबलमा धेरै ठाउँमा लेखेको छ। भजन सङ्ग्रह 121:1-2 के लेखेको छ? म मेरो आफ्ना आँखा पहाडतिर उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ? मेरो सहायता परमप्रभुबाट आउँछ, स्वर्ग र पृथ्वी बनाउने परमप्रभुबाट आउँछ भन्छ। आमेन। आँखा चाहिँ कहाँ उठाउँछ रे?
पर्वत।
पर्वतहरूतिर। जब मोसा डाँडामा प्रार्थना गर्दै थिए, मोसाले डाँडामा गएर प्रार्थना गर्दा के भएको थियो? प्रस्थान 17:11-12 अनुसार मोसाले आफ्नो हात उठाएर डाँडामा प्रार्थना गर्दा इजरायलीहरू जित्थे। उनको हात लत्रिँदाखेरि हार्थे। तर त्यो प्रार्थना चाहिँ कहाँ गरेको थियो भने डाँडामा गर्थे। त्यसो डाँडामा प्रार्थना गर्दा मान्छे बलियो हुन्छ आत्मिक रूपमा।
आमेन।
अर्को कुरा चाहिँ मेहनत पनि लाग्यो, त्यसमा जान्छु, प्रभुसँग समय दिन्छु, उसको एउटा कमिटमेन्ट पनि देखाउँछ। आमेन।
आमेन।
एलियाले डाँडामा बसेर प्रार्थना गर्दै गर्दा 3 वर्ष, 3.5 वर्षसम्म पानी नपरेको बेलामा पानी परेको थियो। डाँडाको टुप्पोमा चढे, घोडा टेकेर आफ्नो अनुहार घोडामा राखे। उनले आफ्नो सेवकलाई भने, जाऊ समुद्रतिर हेर। अनि सेवकले गएर 7 चोटिको पालामा सानो बादल देख्यो। त्यसैले हामी पनि आज प्रभुको प्रार्थना गर्न, प्रभुको आवाज सुन्न, प्रभुको दर्शन गर्न हामी आएका छौँ। रमाइलो त छ, रमाइलो त छ, रमाइलो पनि गर्छौँ, फोटो खिच्छौँ, टिकटक हो कि टिकटक हो, टिकटक बनाउँछौँ, के के गर्छौँ होला।
आमेन।
तर त्यो सबैभन्दा ज्यादा चाहिँ के गर्छौँ हामी?
प्रभु।
प्रभुलाई आदर गर्छौँ। आमेन।
आमेन।
त्यसो तपाईँजना जतिजना यहाँ आउनुभयो तपाईँहरूलाई बधाई भन्न चाहन्छु। अनि तपाईँ साँच्चै आशिषित मान्छे हुनुहुन्छ। अनि तपाईँको जीवन आजदेखि तपाईँको जीवनमा नयाँ आशिष अपेक्षा गर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले नयाँ आशिष, नयाँ छुटकारा, नयाँ चङ्गाई, नयाँ उत्तर प्रभुले दिनुहुनेछ।
आमेन। Yes. आमेन।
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 र हामी अहिले प्रार्थना विषयहरूमा जानेछौँ। लु सबैलाई जय मसीह।